नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिन सँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै आज पनि उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनु होला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनु होला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनु होला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्टमित्रमा सेयर गर्न नभुल्नुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। जनकपुर रेलवे लिगमा ट्रेनले किचिएर ज्यान गुमाएका वृद्ध भारतीय नागरिक भएको पुष्टि। सामाजिक सद्भाव र पारिवारिक एकता कायम राख्न टिकटक बन्द गरियो प्रधानमन्त्री प्रचण्डको भनाई। भारतीय फूलका कारण स्वदेशी उत्पादन खेर झण्डै 30 लाख माला भारतबाट भित्रिएपछि किसान निराश। मन्त्री किराँतीद्वारा चेपाङ समुदायलाई न्यानो कपडा वितरण। वेल्डिङ गर्न थालेपछि रोक्यो धनुषामा ट्रान्सफर्मर चोरी। मर्यादित टिकटक चलाउन पाइयोस् मेयर बालेन शाह। अन्य सामाजिक सञ्जाल पनि नियमन गर्नुपर्छ। नेपाल जात्राहरूलाई विश्व स्तरमा चिनाउनुपर्छ मन्त्री किराँतीको भनाई। राष्ट्रपतिले बहिनीहरू शारदा र चन्दाको हातबाट टीका लगाउने। इतिहासलाई सम्मान नगरी राष्ट्रको भविष्य उज्जवल हुँदैन रवि लामिछानेको भनाई। जुवा खेलिरहेका बेला स्वयम्भू र साखुबाट 17 जना पक्राउ। पाल्पामा दुई मोटरसाइकल ठोकिँदा 5 जना घाइते, 3 जना गम्भीर। हर्का साम्पाङको आक्रोश आलोचना सहन नसकेर सरकारले टिकटक बन्द गर्ने निर्णय गर्यो। भोलि बिहानैदेखि बालगोपालेश्वरी मन्दिर खुल्ला रहने। भेरी अस्पतालबाट निको भएर घर फर्किए भूकम्पले घाइते भएका 48 जना। उर्लाबारीमा आगलागीमा घाइते भएका 14 जनालाई थप उपचारका लागि काठमाडौँ ल्याइयो। नेवारी समुदायमा आज मोह पूजा भक्तपुरमा भने हिजै मनाइयो। भारतको उत्तरकाशी सुरुङ भत्किँदा फँसेका मजदुरको उद्धारमा ढिलाइ। र विश्वकप खेलेका खेलाडीले पनि खेल्नेछन् एनएसएल उद्घाटनमा ड्रोग्बा आउँदै। अब समाचार विस्तारमा। जनकपुर धामबाट जयनगरका लागि छुटेको ट्रेनको लिगमा किचिएर मृत्यु भएका वृद्धको परिचय खुलेको छ। प्रहरीका अनुसार उनी भारतीय नागरिक हुन्। उनी भारत बिहारको मधुबनी जिल्लामा पर्ने खेरामाछका बिन्दुस्वर दास रहेको प्रहरीले जनाएको छ। धनुषाको वैदेही स्टेशनदेखि करिब 500 मिटर पूर्वमा रेलवे लिगमा किचिएर उनको आज बिहान मृत्यु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सद्भाव र पारिवारिक एकता खलल हुनबाट बचाउन टिकटकमा प्रतिबन्ध लगाउनु परेको बताएका छन्। भरतपुरमा आज नेपाल सम्मत 1144 का अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो स्पष्टीकरण दिएका हुन्। मन्त्री परिषदको सोमबारको बैठकले टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। समाजमा विसङ्गति, विकृति, अराजकता फैलाउने खालका प्रविधिलाई नियन्त्रण गर्न सत्तापक्ष र प्रमुख प्रतिपक्ष एक ठाउँमा उभिएर यो निर्णय गरिएको उनको भनाइ छ। उनले अन्तर्राष्ट्रिय स्तरमा सबैभन्दा लोकतान्त्रिक र विकसित देशले कस्तो मान्यता अपनाएका छन् भन्ने कुराको अध्ययन गरेर टिकटक बन्द गरेको बताएका छन्। यसपालि तिहारमा सोचे जस्तो नेपाली फुलको कारोबार भएन। पोहोर राम्रो मूल्य पाएपछि फुल खेती बढाएका किसान यसपालि निराश भएका छन्। फुल किसान र फुल व्यवसायीले यस वर्षको तिहारमा फुलको कारोबार नै नभएको र भए पनि निकै सस्तोमा फुल बेच्नु परेको गुनासो गरेका छन्। फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष मिनबहादुर तामाङले भारतबाट फुलको आयातलाई प्रतिबन्ध लगाउन आग्रह गर्दा गर्दै पनि आयात नरोकिँदा किसान र व्यवसायी मर्कामा परेको बताउनुभयो। उहाँका अनुसार भारतबाट सयपत्री फुलका झन्डै 30 लाखवटा माला आयात भएको छ। सयपत्री फुलका 15 लाख माला वैध बाटोबाटै नेपाल भित्रिएका छन्। अवैध रूपमा 15 लाख भन्दा धेरै माला भित्रिएको अनुमान छ। फ्लोरिकल्चर एसोसिएसनले यसपालि नेपालमा रहेका भारतीय मूल्यका व्यक्तिलाई लक्षित गरी 5 लाख माला मात्र नेपाल ल्याउन अनुमति दिन भनेको थियो। तर त्यसो हुन नसक्दा नेपाली किसानले उत्पादन गरेको फुल त्यसै खेर गएको छ। बजार चोक तथा सडक पेटीहरूमा किसानले बेच्न ल्याएको फुल नबिकेर त्यसै फालिएको छ। यस्तै काठमाडौँ महानगरपालिकाले 4 ठाउँबाट मात्र फुल बेच्न पाउने निर्णय गर्दा पनि यसपटक तिहारमा नेपाली फुलको कारोबारमा कमी आएको फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष मिनबहादुर तामाङले बताउनुभयो। सरकारले भारतीय फुललाई कडाई नगर्दा फुल किसान र व्यवसायी मर्कामा परेको फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले चेपाङ समुदायलाई न्यानो कपडा ब्ल्याङ्केट वितरण गरेका छन्। इच्छाकामना गाउँपालिका 1 सप्रेनीका 16 चेपाङ परिवारलाई उनले दुई दुईवटा ब्ल्याङ्केट वितरण गरेका हुन्। हिजो सोमबार आयोजित कार्यक्रममा उनले आफ्नो पुस्तकको बिक्रीबाट उठेको रकमबाट चेपाङ समुदायलाई सहयोग गरेको जानकारी दिँदै चेपाङ जातिको भाषा र संस्कृति जोगाउन आवश्यक छ भने चेपाङ समुदाय मागेर खाने समुदाय मात्र होइन। उनले भने चेपाङ संस्कृति पर्यटन तथा आय आर्जनसँग जोडेर देशलाई समृद्धि बनाउने समुदाय पनि हो। सरकारले अल्पसंख्यक सीमान्तकृत जनजातिको भाषा संस्कृति संरक्षणका लागि विशेष प्राथमिकता दिने उनको भनाइ थियो। मन्त्री किराँतीले चेपाङ संस्कृति जोगाउन अतुलनीय योगदान पुर्याए बापत भोटे बहादुर चेपाङ र बाभरी चेपाङलाई नगद 5-5 हजार सहित सम्मान गरेका छन्। सो अवसरमा भोटे बहादुर चेपाङले ढ्याङ्ग्रो बजाएर मन्त्री किराँतीलाई आफ्नो संस्कृति देखाएका थिए। इच्छाकामना गाउँपालिकाका अध्यक्ष दानबहादुर गुरुङले चेपाङको अवस्था र इच्छाकामना पर्यटन सम्भावनाका बारेमा जानकारी दिएका थिए। मन्त्री किराँतीले इच्छाकामनामा चेपाङ समुदायलाई लक्षित गरेर पर्यटनका प्यानलका कार्यक्रम ल्याउने जानकारी दिए। मन्त्री किराँतीले चेपाङ समुदायसँग देउसी भैलो समेत खेलेका थिए। गत भदौ महिनासम्म धनुषाको मिथिला नगरपालिका, क्षीरेश्वरनाथ नगरपालिका र बाटेश्वर गाउँपालिकामा विद्युत ट्रान्सफर्मर चोरीको घटना निकै हुन्थ्यो। ट्रान्सफर्मर चोरीका घटना विद्युत प्राधिकरण वितरण केन्द्र र इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरका कर्मचारीको लागि दुखाइ बन्यो। त्यसपछि प्रहरी र प्राधिकरणका कर्मचारीले यस्तो जुक्ति लगाए कि 3 महिनादेखि ट्रान्सफर्मर चोरी भएको छैन। सिँचाइ खानेपानी विद्यालयमा बिजुली बत्ती लगायत प्रयोजनका लागि जडान गरिएको ट्रान्सफर्मर चोरी हुने गरेको थियो। प्रहरी र प्राधिकरणका कर्मचारीले मिलेर चोरीको जोखिममा रहेका विद्युत ट्रान्सफर्मरहरूलाई वेल्डिङ गरेर निकाल्न नमिल्ने बनाएका छन्। वेल्डिङ गरेदेखि ट्रान्सफर्मरहरू पूर्ण रूपमा चोरी हुनबाट बन्द भएको इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरका प्रहरी निरीक्षक दीपक कार्कीले बताएका छन्। जडान भएको ठाउँबाट 11,000 भोल्टको विद्युत लाइन काटेर ट्रान्सफर्मर भुइँमा खसालेर नट खोलेर भित्रको तामाको महँगो कोइल झिक्ने घटना निकै बढेको थियो। जडान गरिएको ठाउँमा नट बोल्टले राम्ररी नकस्नु र तारले मात्र दुवैतर्फ बाँधेको कारण चोरले सजिलै तार काटेर तल खसाल्थे। त्यसपछि ट्रान्सफर्मरबाट तामाको तार झिकेर लैजाने गरेका थिए। उनका अनुसार सिरेश्वरनाथ, मिथिला नगरपालिका र बाटेश्वर गाउँपालिकामा झण्डै 37वटा ट्रान्सफर्मरलाई वेल्डिङ गरिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले टिकटक बन्द गर्ने सरकारी निर्णय समाधान नभएको बताएका छन्। शाहले मर्यादित टिकटक चलाउन पाइने अपेक्षा सरकारसँग गरेका छन्। टिकटक मात्र नभई अन्य सामाजिक सञ्जाललाई अनुगमन नियमन ल्याउन सरकारी प्रयासको आग्रह गरेका छन्। करको दायरामा ल्याएर गलत गर्नेलाई सेन्सर गर्ने आफ्नो संयन्त्र विकास गर्न उनको आग्रह छ। टिकटकबाट भिडियो दुरुपयोगबाट आफू पनि पीडित भएको शाहले सामाजिक सञ्जालमा लेखेका छन्। धेरै पटक मेरो केही समय पहिलाको भिडियो दुरुपयोग गरेर टिकटक लाइभ गरेको देख्नु भएको होला। केही समय यता मेरो नाममा यस्ता धेरै फेक आइडी बनेका छन्। शाह भन्छन्, जसले मिथ्या सूचना प्रसारण गरेका छन् नेपाल प्रहरीको साइबर क्राइम नेपाल दूरसञ्चार प्राधिकरण गुहारेको उनले बताए। टिकटकले फेक आइडीमा ध्यान नदिँदा शुभचिन्तकले दुःख पाएको शाहले बताए। नयाँ उद्यमीलाई बजार प्रवर्धन गर्ने प्लेटफर्मका रूपमा टिकटकको सदुपयोग भएको महानगर प्रमुख शाह बताउँछन्। मौका नपाएका प्रतिभाहरूलाई आफ्नो प्रतिभा देखाउने ठूलो प्लेटफर्म भएको थियो। साथै नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रियकरण गर्न मद्दत गर्दै थियो, शाह भन्छन्। त्यस्तै सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाली पर्व र जात्रालाई विश्व स्तरमा चिनाउन सक्नुपर्ने बताएका छन्। मंगलबार भरतपुरमा नेपाल सम्मत 1144 र नेपाल सम्मतका प्रवर्तक राष्ट्रिय विभूति शंखधर साख्वाको प्रतिभामा माल्यार्पण कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालमा हजारौं हुने जात्राहरूलाई महत्त्वको रूपमा सञ्चालन गरी विश्वभरबाट पर्यटन तान्नुपर्ने बताएका छन्। नेपालमा हजारौं जात्रा हुन्छन्, ती जात्रालाई हामीले विश्व स्तरमा पुर्याउन सक्नुपर्छ। हामीले त्यस्ता जात्रालाई महोत्सवका रूपमा सञ्चालन गर्नुपर्छ, उनले भने। मन्त्री किराँतीले नेपाली पर्यटन प्रकृति र संस्कृतिको समायोजनबाट स्थानीय स्वाद र स्वामित्व सहितको हुनुपर्ने धारणा राखे। उनले आफू राम्रो बनेर अरूलाई खोट लगाउने संस्कृति विकसित हुँदै गएकोमा दुःख व्यक्त गरेका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले बहिनीहरू शारदा पण्डित र चन्दा ओझाको हातबाट तिहारको टीका ग्रहण गर्ने भएका छन्। राष्ट्रपति पौडेलले बुधबारको शुभ साइतमा बहिनीहरूको हातबाट टीका र आशीर्वाद लिने राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको भाइटिकाको उत्तम साइत बुधबार बिहान 10:51 लागि तय गरेको छ। भाइटिकाको उत्तम साइत बुधबार बिहान 10:51 बजे भए पनि दिनभर नै टीका लगाउन सकिने समितिले जनाएको छ। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले इतिहासको सम्मान गर्न नसक्ने राष्ट्र र समाजको भविष्य उज्यालो हुन नसक्ने बताएका छन्। भरतपुरमा मंगलबार नेपाल सम्मत 1144 का अवसरमा आयोजित कार्यक्रममा शंखधर साखवालको प्रतिभामा माल्यार्पण गर्दै उनले इतिहास जोगाउन अत्यावश्यक भइसकेको बताएका हुन्। उनले इतिहास जस्तो भए पनि आफ्नो मूल्य र मान्यता हुने भन्दै इतिहासको सम्मान गर्न सक्नुपर्ने बताएका छन्। ठाउँका नाउँहरू मौलिक रूपमा राख्नुपर्नेमा बाटो गल्लीका नामहरू पहुँचवाला व्यक्तिको नाममा राख्ने परम्परा विकसित हुँदै जानुले ऐतिहासिक धरोहर मूल्य मान्यता मेटिँदै गइरहेको उनको भनाइ छ। जिल्ला प्रहरी परिसर काठमाडौँ मातहतको स्वयम्भू र साँखुबाट खटिएको प्रहरी टोलीले ठूलो संख्यामा जुवाडे पक्राउ गरेको छ। प्रहरी वृत्त स्वयम्भूले त्यस क्षेत्रको जुवाडे खालबाट आज रु 4 लाख तथा कौडा र तास सहित जुवाडे पक्राउ गरेको हो। जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता कुमार ढुङ्गानाका अनुसार साँखु प्रहरी भवनबाट खटिएको टोलीले शङ्खरापुर नगरपालिका 1 नाङ्ले भारेको दुई ठाउँबाट 17 जुवाडेलाई नियन्त्रणमा लिई कारवाही अघि बढाएको छ। उनीहरूको साथबाट रु 1,17,000 नगद बरामद भएको उनले बताएका छन्। यसैबीच तिहार लक्षित सुरक्षा योजना अनुरूप मादक पदार्थ सेवनका कारण हुन सक्ने दुर्घटना न्यून गर्न पूर्व निर्धारित कार्ययोजना अनुरूप जाँच भइरहेको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता राजेन्द्र प्रसाद भट्टले जानकारी दिएका छन्। पूर्वी पाल्पाको रामपुरमा दुईवटा मोटरसाइकल एक आपसमा ठोकिँदा 5 जना घाइते भएका छन्। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। रामपुर 10 अदमाराका 16 वर्षीय आकाश सारू, सोही स्थानका 17 वर्षीय सुदीप सिन्झाली मगर, स्याङ्जाको चापाकोट 9का 19 वर्षीय विदुर भण्डारी, सोही स्थानका 19 वर्षीय सुदीप भण्डारी र सोही स्थानका 6 वर्षीय बालक एलएस भण्डारी घाइते भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी सुगन्ध श्रेष्ठले जानकारी दिए। घाइतेहरूमध्ये आकाश, विधुर र सुदीपको अवस्था गम्भीर रहेको र सबै घाइतेको तानसेन स्थित युनाइटेड मिसन अस्पतालमा उपचार भइरहेको उनले बताएका छन्। सोमबार बेलुका रामपुर 10 बर्धलेबाट रामपुर बजारतर्फ गइरहेको लु 21 प 5844 नम्बरको मोटरसाइकल र रामपुरतर्फ नै गइरहेको लु 21 प 9902 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा दुर्घटना भएको हो। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले सरकारले आफ्नो आलोचना सहन नसकेर टिकटक बन्द गराउने निर्णय गरेको बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै सरकारको निर्णयप्रति आक्रोश व्यक्त गरेका हुन्। निरङ्कुश सरकार आफ्नो आलोचना सहन नसकेर टिकटक बन्द गराउने निर्णय गरेछ, मेयर साम्पाङले लेखेका छन्। प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीय अर्थात् भाइटिकाका दिन मात्र भक्तजनका लागि खुल्ला गरिने रानीपोखरी बीचको बालगोपालेश्वर मन्दिर बुधबार बिहानैदेखि खुल्ला हुनेछ। भाइटिकाका अवसरमा बुधबार बिहानैदेखि मन्दिर खुल्न सबै तयारी पूरा भएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। मन्दिर वर्षमा एक दिन भाइटिकाका दिन मात्र खुल्ने भएकाले यसका लागि सबै तयारी गरिएको र भक्तजनले बिहानदेखि बेलुकीसम्म पूजा आराधना एवं दर्शन गर्न पाउने काठमाडौँ महानगर प्रहरी बलका प्रमुख एवं वरिष्ठ नगर प्रहरी उपरीक्षक राजनाथ पाण्डेले जानकारी दिए। सम्पूर्ण तयारी पूरा भएको छ। महानगर प्रहरीले व्यवस्थापनको पाटो मिलाउनेछ। पाण्डेले भने भाइटिकाका अवसरमा दाजुभाइ नहुने दिदीबहिनी र दिदीबहिनी नहुने दाजुभाइ रानीपोखरी बीचको बाल गोपालेश्वर मन्दिरमा आई पूजा आराधना गरेर टीका लगाउने गर्छन्। विक्रमसम्म 2072 वैशाख 12 गतेको भूकम्पका कारण त्यसै वर्षको तिहारदेखि केही वर्ष सो मन्दिर बन्द गरिएको थियो। भूकम्पले क्षतिग्रस्त मन्दिर विक्रमसम्म 2077मा पुनर्निर्माण सम्पन्न भएपछि भक्तजनलाई खुल्ला गरिँदै आएको छ। जाजरकोट भूकम्पमा घाइते भई नेपालगञ्ज स्थित भेरी अस्पतालमा उपचारका लागि ल्याइएका 48 बिरामी निको भएर घर फर्किएका छन्। अब भूकम्पमा परी घाइते भएका जाजरकोट र रुकुम पश्चिमका 6 जना बिरामी मात्र भेरी अस्पतालमा उपचाररत रहेको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र बाँकेका स्रोत व्यक्ति नरेश श्रेष्ठले जानकारी दिए। सबैजसो बिरामी निको भएर घर फर्किसक्नु भएको छ। अब भेरीमा शल्यक्रिया गरिएका 6 बिरामी मात्रै हुनुहुन्छ। उनले भने उहाँहरूको स्वास्थ्य अवस्था सामान्य भएका कारण अस्पतालको पेइङ वार्डमा राखेर उपचार भइरहेको छ। भूकम्पमा परी घाइते भएर उपचारका लागि भेरीमा आएका बिरामीलाई अस्पतालभित्र अलग्गै डिजास्टर वार्ड तयार पारिएको थियो। बिरामी निको भएर घर फर्किएपछि उक्त वार्ड खाली गराइएको स्रोत व्यक्ति श्रेष्ठले बताएका छन्। भूकम्पमा परी घाइते भई भेरीमा उपचार गर्न ल्याइएका 58 जना मध्ये यसअघि 48 जना बिरामी उपचार पश्चात निको भएर घर फर्किसकेका छन्। 3 जनालाई काठमाडौँ प्रेषण गरिएको थियो भने एकजनाको अस्पताल ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको थियो। निको भएर घर फर्केका बिरामीलाई घरसम्म पुग्न विभिन्न संघ संस्थाको समन्वयमा निशुल्क यातायातको व्यवस्था गरिएको बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जानकारी दिए। यही कार्तिक 16 गते राति जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। उक्त भूकम्पमा परि 154 जनाको मृत्यु भएको छ भने 346 घाइते भएका छन्। भूकम्पबाट 26,557 निजी घर पूर्ण रूपमा तथा 35,455 घरमा आंशिक क्षति भएको थियो। मोरङको उर्लाबारी 7मा भएको आगलागीमा परी घाइते भएका 14 जनालाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। नेपाली सेनाको जहाजबाट थप उपचारका लागि किर्तिपुर स्थित बर्निङ अस्पताल ल्याइएको हो। उर्लाबारी बरगाछी स्थित दीपक कार्कीको घरमा भएको आगलागीमा 28 जना घाइते भएका छन्। प्रदेश सरकार मुख्यमन्त्री कार्यालयले दिएको विवरण अनुसार घाइतेहरूमध्ये रिद्धि किरण राई, कुमार तामाङ, सलिम मन्सुरी, दिलकुमार आचार्य, चुडामणि प्रधानलाई काठमाडौँ ल्याइएको छ। यस्तै दिनेश शर्मा, शिवकुमार विक, दिपेन्द्र कार्की, रामेश्वर मरिच, विशाल बस्नेत, कौशल गुरुङलाई पनि थप उपचारका लागि ल्याइएको हो। यसै गरी नेत्र भण्डारी, तारामणि लिम्बू, राजन लिम्बूलाई पनि काठमाडौँ ल्याइएको छ। नेवारी समुदायमा मोह अर्थात् आत्मा पूजा गरिन्छ। कार्तिक शुक्ल प्रतिपदाका दिन नेवारी समुदायका व्यक्तिहरूले आफ्नो आत्मा मोह पूजा पर्व मनाउने गर्दछन्। मानिसको आत्मा नै सबैभन्दा ठुलो र महत्त्वपूर्ण भएकाले आत्मपूजा गर्ने परम्परा शास्त्रीय भएको धर्मशास्त्रीविद प्राज्ञ डाक्टर रामचन्द्र गौतम बताउनुहुन्छ। भक्तपुरका नेवारी समुदायले यस वर्ष पञ्चाङ्ग निर्णायक समितिले निर्धारण गरेको मितिभन्दा एक दिन अगाडि मोह पूजा मनाएका छन्। यस्तै आज भाइटिका मनाइँदैछ। यस्तै ललितपुरका केही नेवारी समुदायले पनि आजै भाइटिका गरेका छन्। भक्तपुर नगरपालिकाले सार्वजनिक सूचना नै निकालेर 27 गते हिजो मुह पूजा र 28 गते आज भाइटिका मनाउन आह्वान गरेको थियो। यस वर्षको तिहार चोन्ती मनाउने विषयमा भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिको अध्यक्षतामा ज्योतिष डाक्टर वीरेन्द्र प्रसाद कायस्थ एवं ज्योतिष केदार प्रसाद दैवज्ञ तालेजुका पुजारी प्रजेश राजोपाध्याय, महेश कर्मचारी, पद्मलोचन कर्मचारी सहितको छलफलपछि यस्तो निर्णय गर्दै आफ्ना नागरिकका लागि सार्वजनिक सूचना निकालेको मेयर प्रजापतिले बताउनुभयो। भारतको उत्तराखण्ड उत्तरकाशी जिल्लामा निर्माणाधीन सडकको सुरुङ भत्किएपछि फँसेका मजदुरको उद्धारमा ढिलाइ भएको छ। अस्ति आइतबार सुरुङभित्र फँसेका 40 जना जीवित मजदुरलाई बाहिर निकाल्न 100 भन्दा धेरै उद्धारकर्मीले आज मंगलबार पनि बिहानैदेखि काम गरिरहेका छन्। उनीहरूलाई बिहान निकाल्न अर्को सुरुङ निर्माणको काम भइरहेको सरकारी अधिकारीलाई उद्धृत गरी भारतीय सञ्चार माध्यमले जनाएका छन्। अर्को सुरुङ बनाउनका लागि अहिले भग्नावश्यक पन्छाउने काम भइरहेको छ। सुरुङमा फँसेका मजदुरसँग सम्पर्क स्थापित गरेको र आवश्यक अक्सिजन तथा खानाको आपूर्ति सम्भव भएको उत्तरकाशी जिल्लाका शीर्ष सरकारी अधिकारी अभिषेक रुहेलाले बताउनु भएको छ। उत्तरकाशी र यमुनोत्री मन्दिरलाई जोड्नका लागि सिलक्वारा र डन्डाल गाउँ सहर बीचको 4.5 किलोमिटर लामो सुरुङ निर्माण भइरहेको थियो। यो सुरुङ प्रधानमन्त्री नरेन्द्र मोदीको सडक परियोजनाको एक हिस्सा हो। समाचारको क्रममा मौसम खबर। भाइटिकाका दिन पश्चिमी वायुको सामान्य प्रभावले देशका केही स्थानमा आंशिकदेखि सामान्य बदली रही उच्च पहाडी तथा हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद प्रतिभा मानन्धरका अनुसार अहिले देशको पहाडी भूभागका आंशिकदेखि सामान्य भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागको मौसम आंशिकदेखि सामान्यतया सफा छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। आज देशभरको मौसम सामान्यतया सफा रहने देखिन्छ। पहाडी भूभागका आंशिक बदली र कोशी, बागमती र गण्डकी प्रदेश हिमाली भूभागमा थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। तिहारको भाइटिकाको दिन मौसम सामान्यतया सफा नै रहने देखिन्छ। मौसमविद मानन्धरले भनिन्, हाल नेपालमा पश्चिम वायुको सामान्य प्रभाव रहे पनि वर्षा गराउने प्रणाली विकास गराउन नसक्ने मानन्धरको भनाइ छ।
संघीय राजधानी काठमाडौँमा अबको 2 दिन मौसम सामान्यतया सफा रहनेछ। उपत्यका आसपासका पहाडी क्षेत्रमा आंशिक बदली रहनेछ। तराई क्षेत्रमा मौसम सफा रहनेछ। समाचारको क्रममा खेल खबर। 26 नोभेम्बर अर्थात् 10 मङ्सिरमा हुने नेपाल सुपर लिग एनएसएल को उद्घाटन सत्र विशेष हुँदैछ, जहाँ उपस्थित हुँदैछन् आइभरी कोस्टका चर्चित फुटबलर खेलाडी डिडियर ड्रोग्बा। खेल जीवनपछि डिडियर ड्रोग्बा फाउन्डेसन मार्फत सामाजिक सेवामा लागेको ड्रोग्बाले एनएसएल सँग मिलेर जाजरकोट भूकम्प पीडितलाई 20 लाख रुपियाँ पनि सहयोग गर्दैछन्। एनएसएलले ड्रोग्बाको नेपाल भ्रमण मात्र जुराएको छैन। आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टले अखिल नेपाल फुटबल संघ एन्फाको प्राविधिक सहयोगमा गर्न लागेको एनएसएलको दोस्रो संस्करण पहिलो भन्दा विशेष हुँदैछ, किनकि पहिलो संस्करण कोभिड-19 को मारमा पर्दा दर्शकको उपस्थिति थिएन। दोस्रो संस्करणमा भने दर्शकको उपस्थिति सहित खेल हुने हुँदा यसको रोमाञ्चकता पक्कै बढ्नेछ। पछिल्लो समय शहीद स्मारक ए डिभिजन लिग कहिले हुने टुङ्गो नलाग्दा एनएसएलले नेपालमा फुटबल माहौल फर्काउने धेरैको आश छ। खेलाडीहरू पनि उत्साहित छन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।